नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी तराईका जिल्लाहरूमा शितलहर जारी छ र शितलहरबाट तराईका आम जनतामा परेको समस्या, जनजीवन प्रभावित भएको अवस्था छ र तराईका, खास गरी तराईका 22 जिल्लामा शीतलहरले अत्यन्त कष्टकर बनेको छ त्यहाँका आम सर्वसाधारणको दैनिकी भने हिमाली जिल्लाहरूमा हिमपातका कारण त्यहाँको जनजीवन कष्टकर बनिरहेको अवस्था छ र खास गरी तराईका जिल्लाहरूमा सरकारले शितलहर पीडितलाई उचित व्यवस्थापन गर्न नसक्दाखेरि समस्यामा परेका छन् र मङ्गलबार साँझसम्म 27 जनाले शीतलहरका कारण ज्यान गुमाइसकेको अवस्था छ र यसरी शीतलहरका कारण आक्रान्त बनेका तराईका जनताको पीडामा मलम लगाउने प्रयत्नहरू सरकारी तवरबाट प्रभावकारी हुन सकेको छैन। यद्यपि मन्त्री परिषद बैठकले तराईका शितलहर पीडितको तत्कालीन राहत, उद्धार र उनीहरूलाई न्यानो वितरणका लागि, न्यानो कपडा वितरणका लागि केही रकम छुट्याउने निर्णय भने गरेको अवस्था छ भने नागरिकहरूको तर्फबाट आम नागरिकहरूले तराईका शितलहर पीडितका लागि केही राहत सङ्कलन, न्यानो कपडा सङ्कलन र न्यानो खाद्यान्न अर्थात् जाडो महिनामा जुन खानेकुराहरू खाँदाखेरि ज्यानमा तातो आउँछ ती खानेकुराहरूको सङ्कलनको काम तीव्रताका साथ गरिरहेका छन् भने नवनिर्वाचित जनप्रतिनिधिहरू समेत तराईका शितलहर पीडितको जीवन रक्षाका लागि लागि परेको अवस्था छ। तर पनि जुन हिसाबले यो मानवीय संवेदनशील अवस्थामा नागरिक भइरहँदाखेरि सरकारले पहल देखाउनु पर्थ्यो, त्यो पहल भने देखाउन सकिरहेको अवस्था छैन र यति बेला तराईका जिल्लाहरूमा शीतलहरको समस्या छँदैछ भने हिमाली जिल्लाहरूमा हिमपातको समस्या छ। मनाङ जिल्लामा खोलाहरूमा हिउँ जमेको हुनाले मनाङको खोलाहरूमा त्यत्तिकै हिँड्न सकिने अवस्था रहेको छ, अर्थात् त्यहाँ पानी पुरै हिउँ बनिसकेको अवस्था छ भने उच्च पहाडी जिल्लाहरूमा घाम नलाग्ने, ढिला गरी घाम लाग्ने र चाँडै घाम जाने समस्या छ भने त्यहाँका जनताहरू पनि चिसोले प्रताडित भएको अवस्था छ। यसरी देशभर एकैपटक चिसोको समस्या देखा परेको छ र यसमा तराईमा सबैभन्दा बढी समस्या देखिएको छ र सिराहा जिल्ला सबैभन्दा बढी पीडित जिल्लाको रूपमा, शितलहर पीडित जिल्लाको रूपमा देखा परेको छ र सिराहामा यति बेलासम्म पनि, आज यति बेलासम्म पनि घाम लागेको छैन। हामीसँग यति बेला सिराहा सहकर्मी सुरेन्द्र कामती हुनुहुन्छ। हामी सबैभन्दा पहिला उहाँसँग कुराकानी गर्छौँ सिराहाको चिसोको अवस्था के रहेको छ भनेर, त्यो पछाडि थप सन्दर्भसहित उपस्थित हुनेछौँ। सबैभन्दा पहिला सुरेन्द्र कामतीजी हामीसँग हुनुहुन्छ। सुरेन्द्रजी,
हजुर रामचन्द्रजी।
खास गरी शीतलहरको समस्या, आजको त्यहाँको मौसम के छ, कस्तो छ त्यहाँको मौसम आज?
अब यो अहिले 12:15 बजिसकेको छ र अहिलेसम्म यहाँ घाम लागिसकेको छैन। सिराहामा घाम नलाग्दा यो चिसोमा झन् चिसो हुने गरेको अवस्था छ। हामी यहाँ अब यो गाउँदेखि बजार चारतिरै यहाँ प्रभावित भएको छ चिसोले जनजीवन। त्यसमा पनि यो विपन्न समुदाय हामी पटक पटक आवाज उठाउने गरेका छौँ, रिपोर्टहरू र समाचारहरू हामी सम्प्रेषण गरेका छौँ। यो विपन्न समुदायहरूलाई अत्याधिक कठिनाई भइरहेको छ यस्तो शितलहर र यो चिसोमा। रामचन्द्रजी,
जस्तो त्यहाँको डोम समुदाय, माझी समुदाय लगायतका विपन्न वर्ग आर्थिक रूपमा निकै तल्लो स्तरमा रहेका अर्थात् आय कम भएका समुदायका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि सरकारले राहतको घोषणा गरेको थियो। राहत पुगेको अवस्था छ कि के छ?
पक्कै पनि त्यो राहत हामीले यो उखान हामी भन्ने गरेका छौँ, ऊँटको मुखमा जिरा भने जस्तै यो राहत अब यत्रो सङ्ख्यामा यहाँ विपन्न समुदायहरूको रहेको छ। खास गरी सिराहामा भर्खरै यो राष्ट्र नेपालको यो राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको अब गरिबीको तथ्याङ्कमा पनि सिराहामा यो गरिबी अत्याधिक रहेको देखाएको छ त्यो प्रतिवेदनमा पनि, र यो कुपोषणबाट पनि प्रभावित भएको जिल्ला छ। यो राहतले यहाँ अझसम्म राहत त एक त आइपुग्न सकेको छैन, राहत वितरण हुन सकेको छैन, तर पनि त्यो राहत अघि भने जस्तै त्यो राहतले केही हुने वाला अवस्था छैन। एउटा सानो हामी ब्ल्याङ्केट वा कम्बल किनेर दिन पनि विपन्न समुदायलाई जुन रूपमा जति सङ्ख्यामा उहाँहरू छ त्यो छैन। यसको लागि जसरी पूर्व तयारीहरू गर्नुपर्ने थियो, पूर्व तयारी हुँदैन। यसअघि साउनको बाढीले बाढीको चपेटामा परेकाहरूलाई र त्यसपछि यो शितलहरले झन् बाढी र शितलहर दुइटैको कहर अहिले उहाँहरूलाई झेल्नु परिरहेको अवस्था छ। यो खास गरी यहाँले भने जस्तै मुसहर समुदाय, डोम समुदाय र यो दलित वर्गमा पर्ने अन्य यो राम महरा समुदाय जसलाई चमार भन्छन्, त्यसपछि दास समुदायहरू, यो समुदायहरू एकदम कठिनाइका साथ खास गरी यो गाउँमा बजार सँगसँगै गाउँमा बढी प्रभावित भएको देखिन्छ।
जस्तो स्थानीय प्रशासनले चाहिँ केही तत्कालीन राहतको व्यवस्था केही गरेको छ?
र यो
दाउरा, न्यानो कपडा वितरण, खाद्यान्न, न्यानो हुने खाद्यान्न वितरण, त्यस्तो काम केही गरेको छ स्थानीय प्रशासन र स्थानीय सरकार अर्थात् गाउँपालिका नगरपालिकाले?
अब यो हामीले अस्ति रिपोर्ट हामीले देखाएको थियो, त्यसको प्रभाव के परेको हामी यहाँ देख्न सक्छौँ कि दाउराहरू वितरण गरिएको छ ठाउँ ठाउँमा, तर त्यो दाउराहरू यो चोक केन्द्रित भएको छ, गाउँका यो एउटा सीमित ठाउँहरूमा केन्द्रित भएको अवस्था छ, जसले अब सबै त्यहाँ आएर घुर ताप्ने अवस्था पनि छैन। र यो अब कम्बलहरू वितरण गर्नुपर्ने हो, त्यो अहिलेसम्म सुस्तरी भएको छ। यो विभिन्न सङ्घ संस्थाले पाइला अगाडि सारे पनि त्यो प्रभावकारी हुन सकेको छैन। अब यो वितरण तरिका पनि अब यो जिल्ला देवी प्रकोप उद्धार समितिका अध्यक्ष हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी, उहाँले पनि अब यो स्थानीय सरकारहरूले अब गर्नुपर्ने काम भनेर उहाँले पन्छिनु भएको अवस्था हामीले पाएका छौँ। त्यसले अब स्थानीय सरकारहरूले पनि अब यो अलमलमै छ, अब के गर्ने के नगर्ने, के दिने के नदिने, मुख्य अब ब्ल्याङ्केट दिने कि अब कम्बल दिने कि अब यो दाउरा दिने भनेर उहाँहरू पनि अलमलमा रहेको अवस्था छ। रामचन्द्रजी।
यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सुरेन्द्र कामती सिराबाट। सिरामा डोम, राम लगायतका समुदायका सर्वसाधारणहरू निकै प्रताडित भएका छन् यो शितलहरका कारण र सिराहा जिल्लामा पनि शितलहरबाट ज्यान गुमाउनेको सङ्ख्या बढिरहेको छ र सरकारले राहतको घोषणा गरे पनि ऊँटको मुखमा जिरा भने जस्तै अर्थात् त्यो न्यून, अत्यन्तै न्यून मात्रामा रहेको छ र सरकारी राहत अहिलेसम्म त्यहाँ पुग्न सकेको अवस्था छैन। सरकारले केन्द्रबाट घोषणा गरे पनि स्थानीय स्तरसम्म राहत पुग्न नसक्दा त्यहाँका विपन्न समुदायका व्यक्तिहरू यति बेला चिसोले कठाङ्ग्रिएर बस्न बाध्य भएका छन्। बर्खायाममा बाढीका कारण पीडित बनेका सिराहाका सर्वसाधारण जब अहिले जाडो महिना सुरु भयो त्यसपछि झनै पीडित बनेका छन्। अर्थात् उनीहरूको बस्ने घरको ठेगान पनि छैन, बनाएको झुपडीमा शितलहरले समस्या दिएको छ, न्यानो कपडा छैन र यसबाट सबैभन्दा बढी बालबालिका र वृद्ध वृद्धा प्रभावित बनेका छन् र सुत्केरीको अवस्था झनै दयनीय अवस्थामा छ। सुत्केरी महिलाहरू आफ्नो शिशु बचाउनको लागि निकै कष्ट बेहोर्न बाध्य छन् र यसरी सिराहाका सर्वसाधारण चिसोबाट निकै पीडित बनेको अवस्था छ। र यसरी सिराहा मात्रै नभएर तराईका अधिकांश जिल्लामा शितलहरको समस्या निकै ठुलो रूपमा देखिएको छ र यसको समाधानका लागि खास गरी शितलहरबाट जनतालाई बचाउनका लागि सरकारी तवरबाट हुनुपर्ने प्रयत्नहरू हुन सकिरहेका छैनन् र भएका प्रयत्न पनि सार्थक बन्न सकिरहेका छैनन्। यसरी तराईमा शितलहर बढिरहँदा हिमाली जिल्लाहरूमा भने हिमपातको समस्या देखिएको छ। मुस्ताङ, मनाङ लगायतका जिल्लाहरूमा भारी मात्रामा हिमपात भएको अवस्था छ र त्यहाँबाट त्यहाँको समस्या हिमपातले गर्दा त्यहाँका सर्वसाधारण घर बाहिर निस्कन सक्ने अवस्था छैन। र हामी यसरी अब महोत्तरीतिर लाग्छौँ। महोत्तरीबाट हाम्रा संवाददाता नवीन मिश्र हुनुहुन्छ। नवीनजी,
रामचन्द्रजी,
महोत्तरीमा चाहिँ शितलहरको समस्या कस्तो देखिएको छ? खास गरी कस्ता समुदायका व्यक्तिहरू बढी प्रभावित हुनुहुन्छ?
एकदमै महोत्तरी जिल्लाको खास गरेर कुरा गर्ने हो भने यता बाढी पीडितको पनि समस्याले ग्रसित छ। त्यो समस्या नसके पनि यतातिर चिसोले गर्दा पनि नखेप्ने जस्तो यताको दलित समुदायमा त्यस्ता समस्याहरू भइरहेको छ। र त्यसै
जस्तो असारमा बाढी गयो, बाढीले उनीहरू घरबारविहीन बने र त्यस पछाडि सरकारले त्यसका लागि दिने भनेको राहत र पुनर्निर्माणका लागि, घर निर्माणका लागि दिने भनेको जुन सहयोग रकम थियो त्यो अहिलेसम्म नपुगेका समाचार बजिरहँदा फेरि तिनै पीडित व्यक्तिको छाप्रोमा शितलहरको समस्या देखिएको छ र ज्यान जोखिममा परेर उनीहरू बाँच्न विवश भएका छन्। यस्तो अवस्थामा स्थानीय प्रशासन र स्थानीय सरकार अर्थात् गाउँपालिका नगरपालिकाले के प्रयत्न गरिरहेको छ नवीनजी?
गाउँपालिका नगरपालिकाको कुरा गर्ने हो भने अहिले त्यस्तो कुनै खास पहल भएको छैन, तर गैर सहकारी संस्थाहरूले अलि पहल गरिरहेको छ।
हजुर।
जस्तै धुर्मुस सुन्तली फाउन्डेसन जसले हिजो पनि तपाईँको बथनाहा गाउँमा चाहिँ गएर कम्बल वितरण गरिएको छ। त्यसै गरी तपाईँको गौशालातिर पनि दलित समुदायमा गएर धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ काम गरिरहेको छ। तर सरकारको पक्षले गर्दा हेऱ्यो भने कुनै त्यस्तो ठोस कदम चालेको छैन। र यतातिर जुन कुरा गर्ने भने 1 नम्बर क्षेत्र महोत्तरीको, त्यसै गरी 2 नम्बर क्षेत्र बाढी भएको क्षेत्र हो, त्यहाँ चाहिँ धेरै समस्या भइरहेको छ। यस्तो यो चिसोले गर्दा मान्छेलाई खाना पनि समस्या भइरहेको छ, किनकि जबसम्म काम गर्दैन तबसम्म पैसो कहाँ आउँछ र कसरी खाना खान्छ, त्यसले गर्दा पनि त्यहाँ समस्या भइरहेको छ यस्तो चिसोमा, र धेरै समस्या भइरहेको छ। हामीले चाहिँ दैविक प्रकोप समितिसँग पनि कुरा गरे, सिडिओ साहबसँग पनि कुरा गरेका छौँ। उहाँहरूले पनि भन्नुभयो कि हामी चाहिँ पहल गरिरहेका छौँ, तर जुन पहल हो भने त्यो पहल भइरहेको छैन। त्यसै गरी सदरमुकामहरूमा
सिडिओ कार्यालयबाट पहल गरिरहेका छौँ भनेर यहाँलाई जानकारी दिनुभएको छ। सिडिओ कार्यालयले अहिलेसम्म के के काम गरेको छ?
अहिलेसम्म एकदमै उहाँहरूले भन्नुभयो कि जस्तै खास गरेर जस्तै नेपाली सेनाबाट चाहिँ दाउरा वितरण गरिएको छ, त्यसै गरी सङ्घ संस्थाहरूबाट कम्बल बाँड्ने र जुन पूर्ण रूपेण जुन काम हुन्छ त्यो अहिलेसम्म पनि भइरहेको छैन। तर हामी लागिरहेका छौँ। सिडिओ साहब जस्तै अहिले सदरमुकाममा हुनुहुन्थेन, भर्खरै आउनु भएको छ, उहाँलाई मातृशोक परेको हुनाले गर्दा त्यसले 2-3 दिन मात्रै भयो उहाँले सदरमुकाममा आउनुभयो। उहाँले भन्नुभयो कि अब हामी चाहिँ बिस्तारै होइन, म तीव्र गतिमा यसको समस्याको समाधानतिर चाहिँ गरिरहेका छौँ र ठाउँ ठाउँमा चाहिँ यसको समस्या नहोस्। त्यसै गरी एउटा समस्या यता के म रामचन्द्रजी तपाईँलाई जोड्न चाहन्छु भने अस्पतालमा औषधि पनि नभएको हुनाले चिसो लागेकोले गर्दा अस्पतालहरूमा पनि जाँदाखेरि त्यति सुरक्षित चाहिँ मान्छे भइरहेको छैन। त्यसै गरी चेतना इन्फर्मेसनको लागि के काम होस् त्यो पनि भइरहेको छैन। तर महोत्तरी जिल्लामा धेरै समस्या भइरहेका छन्। अरू पनि पहिला जुन बाढी पीडितको बेलामा गैर सरकारी संस्थाहरूले पनि जुन काम गरेको थियो त्यो अहिले खास गरेर चिसोको लागि मैले धुर्मुस सुन्तली फाउन्डेसन र एउटा संस्था बाहेक अरू कुनै संस्थालाई अहिलेसम्म हेरेको छैन। रामचन्द्रजी,
महोत्तरी जिल्लाबाट नवनिर्वाचित जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो किसिमको पहल गरिरहनु भएको छ?
एकदमै न्यून भइरहेको छ। एक नम्बर क्षेत्रको पुनः पनि कुरा गर्न सक्नुहुन्छ। पहिला गिरिराज मणि पोखरेलजी यसपालि पनि जित्नु भएको छ। 2 नम्बर क्षेत्रमा शरद सिंह भण्डारीजीको कुरा पनि हामी गर्न सक्छौँ, उहाँलाई पनि आफ्नो क्षेत्रमा हेरिरहेका छैनौँ। 3 नम्बर क्षेत्रमा महेन्द्र ठाकुरजीलाई हेर्न सक्छौँ, उहाँले पनि गरिरहेको भएको छैन। तर 4 नम्बर क्षेत्रमा डाक्टर सुरेन्द्र यादवजीले आफ्नो क्षेत्रमा अरू अरू ठाउँमा गएर कम्बल वितरण गरिरहनु भएको छ। तर यतातिर यो 3वटा क्षेत्रमा हामीले कुनै त्यस्तो हेरिरहेका छैनौँ। उहाँहरू कतिचोटि मन्त्री पनि बन्नु भएको छ र जसले गर्दा भोट पाउनुभयो अहिले नि उहाँहरूले बिर्सनु भएको छ। त्यस्तो गुनासो जनता र समुदायको आइरहेको छ। रामचन्द्रजी,
चुनावको बेलामा तिनै जनताको बीचमा गएर भोज भतेर गर्ने र अनावश्यक खर्च गरेर जनताको मत प्रभावित पार्न खोज्ने उम्मेद्वारहरू यति बेला जनताको बीचमा भने पुगेका छैनन्। जब जनता साँच्चीकै पीडामा परेको अवस्था छ, उनीहरू घरबारविहीन भएको अवस्था बाढीका कारण र त्यसमा पनि शीतलहरका कारण अझै समस्यामा परेको बेलामा भने जनप्रतिनिधिहरू पुग्न सकेका छैनन्, अर्थात् त्यहाँ पुगेका छैनन्।
हजुर, यस्ता यस्ता समस्याहरू छन् रामचन्द्रजी।
हुन्छ, धन्यवाद। यहाँसँग पुनः जोडिनेछौँ। महोत्तरीबाट नवीन मिश्र हुनुहुन्थ्यो सहकर्मी, र महोत्तरीमा जिल्ला अस्पतालमा औषधिको समेत अभाव भएको छ र चिसोका कारण, शितलहरका कारण बिरामी भएका र उपचारका लागि जिल्ला अस्पताल पुगेका बेला त्यहाँ उपचारका लागि औषधि अभावका कारण बिरामी अस्पतालमै ज्यान गुमाउनु पर्ने अवस्थामा समेत रहेका छन्। गरिब जनता जो जिल्ला अस्पतालमा उपचारका लागि जान्छन् उनीहरूले त्यहाँ उपचार पाउन नसक्ने र निजी क्लिनिकहरूमा र निजी अस्पतालहरूमा जानुपर्ने बाध्यता पनि त्यहाँको सर्वसाधारणमा रहेको छ र यसरी महोत्तरीको अवस्था पनि भयावह बनेको छ। त्यहाँका खास गरी डोम, चमार, माझी लगायतका विपन्न वर्गका व्यक्तिहरू निकै समस्यामा परेका छन् र सरकारले वितरण गरेको, स्थानीय प्रशासनले वितरण गरेको दाउरा लगायतका न्यानो कपडा लगायतका राहतका सामग्री पनि सहरी इलाकामा मात्रै बाँडिएका छन् र ग्रामीण इलाकामा पुग्न सकेका छैनन्।
ग्रामीण इलाकाका सर्वसाधारण भने चिसोमा रात बिताउन बाध्य छन् र शितलहरबाट कठाङ्ग्रिँदै आफ्नो गुजारा चलाउन बाध्य भएको अवस्था छ। नवीन मिश्रजीले हामीलाई महोत्तरीको अवस्था जानकारी गराउनु भयो र हामी अब खास गरी चिसोमा जनता कसरी प्रताडित भइरहेका छन् भन्ने सन्दर्भमा सहकर्मी रामेश्वर सापकोटाले तयार पार्नु भएको यो सामग्री देखाउँछौँ, त्यस पछाडि थप कुराकानी गर्नेछौँ।
सडक विस्तारको कामसँगै बढेको धुलोका मात्रा र सवारी साधनबाट निस्कने धुलोका कारण उपत्यकावासी आजित छन्। वायुमण्डलमा प्रदूषणको मात्रा बढ्दै गएपछि त्यसको असर जनस्वास्थ्यमा देखिएको छ। पछिल्लो समय धुवाँ धुलोका कारण हुने श्वास प्रश्वास र आँखाको बिरामीको संख्या बढेको चिकित्सकको भनाइ छ।
वर्ष अथवा त्यो जुन बेलादेखि हाम्रो यो निर्माण कार्यहरू सुरु भयो, सडक निर्माण कार्यहरू, त्योभन्दा अगाडिकोमा त्यसको एक दुई वर्ष लगातार कम देखिएको हो। तर त्यो बन्दै गर्दाखेरि र आजको मितिसम्म पनि यो क्रम बढ्दै गएको ले एउटा के हामीले अनुमान गर्न सकिन्छ भन्दाखेरि बाटोमा भएको धुलो धुवाहरूको कारणले गर्दाखेरि बिरामीको सङ्ख्यामा चाहिँ वृद्धि अवश्य पनि भएको भन्ने बुझिन्छ। तर यसको चाहिँ एकदमै सटिक तथ्याङ्क त छैन, तर त्यो आवश्यक छ जस्तो लाग्छ, ताकि हामीले चाहिँ सुधारहरू के गर्न सकिन्छ भन्ने कुराहरू त्यसले निष्कर्ष निकाल्न सकियोस्।
एक साता अगाडि काठमाडौँको रत्नपार्क क्षेत्रको वातावरणमा 26 माइक्रोग्राम प्रदूषणको मात्रा मापन गरिएको थियो। काठमाडौँको चारैतिर पहाडले घेरिएको हुँदा चिसो मौसममा धुलो धुवाँ जाम भएर निकास नहुने हुँदा बढी असर देखिएको वातावरण विभागको भनाइ छ।
हिउँदको सिजनमा सामान्यतया हिउँदको सिजनमा उपत्यकाहरूमा प्रदूषणको मात्रा बढ्दै जाने स्वाभाविक जस्तो पनि देखिन्छ र यही बिचमा चाहिँ विभिन्न कन्स्ट्रक्सनका कामहरूले गर्दाखेरि चाहिँ अझ त्यो बढी भएको हो कि जस्तो देखिन्छ। मेट्रोलोजिकल कन्डिसन अनि यसको टोपोलोजी भन्छ, जस्तो यो उपत्यकाको बनावट यस्तो छ कि कचौरा जस्तो भएर बस्छ, अलिकति हावा चिसो भयो माथिबाट ढक्ने जस्तो लाग्छ होइन। लागिसकेपछि यो जुन प्रदूषण यहाँ भइराखेको हुन्छ त्यो कतै हावाले उडाएर लैजान सजिलै लैजान नसक्ने र यहीँ रुमल्लिराख्ने हुनाले जाम हुने जस्तो कन्डिसनले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब चाहिँ प्रदूषणको मात्रा बढी हुन्छ।
धुवाँ धुलोकै कारण उब्जिएको स्वास्थ्य समस्या लिएर अस्पताल जानेहरूको संख्या पछिल्लो समय ह्वात्तै बढेको छ। धुलो धुवाको मार खेप्दै आएका महानगरवासी सडक र खानेपानी पाउने आशभन्दा धुलोले ज्यानै जाने हो कि भन्ने त्रासमा छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रेम राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।
यसरी जनस्वास्थ्यमा कसरी असर पर्न सक्छ चिसोका कारण र यसबाट बच्न के सकिन्छ भन्ने, कसरी बच्न सकिन्छ भन्ने चिकित्सकको सुझावसहितको यो सामग्री थियो सहकर्मी अप्सरा लामिछानेले तयार पार्नुभएको। र तराईका जिल्लाहरूमा शीतलहरसँगै देखिएको समस्या र यो समस्याबाट आक्रान्त भएका आम सर्वसाधारण यति बेला न्यानोको पर्खाइमा छन्, न्यानोको खोजीमा छन् र आजको मितिमा यति बेलासम्म आइपुग्दा पनि तराईका अधिकांश जिल्लामा अहिलेसम्म घाम लाग्न नसकेको भनेर हाम्रा सहकर्मीहरूले हामीलाई जानकारी दिइरहनु भएको छ भने काठमाडौँको तापक्रम पनि यो वर्ष शून्यमा झरेको अवस्था छ र काठमाडौँमा पनि अत्याधिक चिसो बढिरहेको अवस्था छ भने बारा, पर्सा, रौतहट लगायतका तराईका मध्य तराईका जिल्लाहरू र पूर्वी तराईका जिल्लाहरू, पश्चिम तराईका जिल्लाहरू सबैतिर शीतलहरले निकै आक्रान्त बनेको छ त्यहाँको जनजीवन। र पछिल्लो समय शितलहर अत्याधिक बढेसँगै कञ्चनपुरमा पनि विद्यालयहरू बन्द गरिएका छन्। 3 दिनका लागि, पहिला 4 दिनका लागि विद्यालय बन्द गरिएको थियो भने शितलहर कम हुने कुनै सम्भावना नदेखिएपछि पुनः 3 दिनका लागि कञ्चनपुरका विद्यालयहरू बन्द भएको अवस्था छ र कञ्चनपुरमा शीतलहरले त्यहाँको जनजीवन नराम्ररी प्रभावित बनेको छ भने यता कैलालीको अवस्था पनि त्यस्तै रहेको छ। कैलालीमा पनि शीतलहरको समस्या देखिएको छ भने बर्दिया र कञ्चनपुर पश्चिम तराईका यी चारवटा जिल्लामा शीतलहरको निकै समस्या देखिएको अवस्था छ र कञ्चनपुरमा शीतलहरको अवस्था के रहेको छ भन्ने विषयमा हामी हाम्रा सहकर्मी पुष्कर भट्टसँग कुराकानी गर्दैछौँ। पुष्करजी,
हजुर रामचन्द्रजी,
खास गरी कञ्चनपुरमा सामुदायिक विद्यालयहरू र निजी विद्यालयहरू 3 दिनका लागि बन्द गरिएको छ। अत्याधिक शितलहर बढेसँगै अहिले त्यहाँको अवस्था के छ?
अब यहाँ हेर्ने हो भने विगत 5 दिनदेखि नै एकदमै शितलहर सुरु भएको अवस्था छ भने बिहानैदेखि बाक्लो हुस्सुसँगै चिसो बढेको छ। चिसो बढेसँगै कञ्चनपुरको जनजीवन एकदमै प्रभावित बन्दै आएको छ। खास भन्ने हो भने कञ्चनपुर जिल्लाका सुकुम्बासी बस्ती तथा गरिबीका रेखामुनि रहेका जनमानसको दिनचर्यामा एकदमै प्रभाव परेको, यो चिसोले एकदमै प्रभाव परेको अवस्था छ रामचन्द्रजी।
र खास गरी त्यहाँको न्यून आर्थिक अवस्था भएका समुदायका व्यक्तिहरू जो सरकारी राहतको पर्खाइमा रहेका छन्, दाउराको पर्खाइमा रहेका छन्, न्यानो कपडाको पर्खाइमा रहेका छन् र न्यानो खाद्यान्नको पर्खाइमा रहेका छन्, तिनीहरूको अवस्था के रहेको छ?
कञ्चनपुरमा हेर्ने हो भने समग्रमा जसरी भीमदत्त नगरपालिका, बेतकोट नगरपालिका, यो नगरपालिकाले गर्नुपर्ने हिजो मात्रै बेतकोट नगरपालिकामा लगभग 5 ट्रक जति दाउरा बेतकोट नगरपालिकाका नगर प्रमुख ले आफै बाँडेका छन् भने बाँकी अन्य ठाउँमा सरकारी निकायबाट कुनै किसिमको न न्यानो कपडा नै न दाउरा नै केही उपलब्ध नभएको अवस्था चाहिँ छ कञ्चनपुरमा अहिले रामचन्द्रजी।
कञ्चनपुरका सामुदायिक विद्यालयहरू त बन्द छन् नै, सहर बजारको चहल पहलको अवस्था के रहेको छ? त्यहाँ अहिले घाम मौसमको अवस्था कस्तो रहेको छ? घाम लागेको छ कि छैन?
अहिले यहाँ हिजो केही समयका लागि घाम लागे पनि आज चाहिँ बिहानदेखि नै शितलहर बढेको छ भने हुस्सु नै लागेकै छ। अहिलेसम्म घामको रूप देखिएको छैन यता कञ्चनपुरमा हेर्ने हो भने। जसरी यहाँबाट टाढा टाढाका लागि छुट्ने गाडीहरूले बिहानदेखि नै आफ्नो गाडीको सवारीहरूको बत्ती बाल्नु परेको अवस्था छ भने जसले गर्दा अब यहाँ दुर्घटनाको सम्भावना बढेको र दुर्घटना पनि बढेको देख्न सकिन्छ अहिले कञ्चनपुर जिल्लामा।
र स्थानीय प्रशासनले चाहिँ आम नागरिकलाई सचेत रहन, शितलहरबाट बच्नका लागि के कस्ता उपायहरू सुझाएको छ त्यहाँ?
कञ्चनपुरको प्रशासनिक हिसाबले भन्यो भने यहाँ अहिले प्रशासन होस् या नगरपालिका होस् कसैले पनि कुनै यो जाडो बढेछ कुनै चासो नदेखाएको अवस्था छ रामचन्द्रजी।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कञ्चनपुर संवाददाता पुष्कर भट्ट। कञ्चनपुरमा यति बेला भिजिबिलिटीको समस्या देखिएको छ र सवारी साधनहरू गुड्दाखेरि हेडलाइट बालेर हिँड्नुपर्ने अवस्था रहेको छ भने सडकबाट नजिकैको दूरी समेत नदेखिने गरी हुस्सु लागिरहेको अवस्था छ र चिसो सिरेटो चलिरहेको अवस्था छ। र कञ्चनपुरका विद्यालयहरू 3 दिनका लागि बन्द गरिसकेपछि कञ्चनपुरका प्रमुख जिल्ला शिक्षा अधिकारी अमर प्रसाद भट्टले दिनुभएको प्रतिक्रिया हामी अबको प्रस्तुतिमा प्रस्तुत गर्छौँ।
अत्यधिक चिसोको कारण हाम्रो जिल्लामा चाहिँ धेरै ठाउँमा चाहिँ एकदम चिसो भयो भन्ने जिल्लाबाट फोन सम्पर्क पनि भयो र हामीले जिल्लामा सरोकारवालासँग सम्पर्क गऱ्यौँ, बैठक गऱ्यौँ र हामी के निष्कर्षमा पुग्यौँ भने 3 दिन यो 24, 25 र 26 पुसको 3 दिन चाहिँ अहिले तत्काललाई बिदा गर्ने र त्यसपछि मौसममा सुधार भयो भने स्कुल सञ्चालन हुन्छ र नभए अर्को निर्णय हामी त्यसपछि गर्ने।
यसरी 3 दिनका लागि कञ्चनपुरका विद्यालयहरू बन्द गरिएको अवस्था छ भने तराईका अन्य जिल्लाहरूमा पनि विद्यालय बन्द भएको अवस्था छ र निर्वाचनका क्रममा पटक पटक विद्यालयहरू 2-3 चरणमा निर्वाचन, खास गरी स्थानीय तहको निर्वाचन र यो केन्द्रको निर्वाचनका क्रममा पनि विद्यालयहरू बन्द भएका थिए भने अहिले पनि विद्यालय चिसोका कारण विद्यालयहरू बन्द हुँदा विद्यार्थीको पढाइ प्रभावित बनेको छ र तोकिएकै समयमा यो वर्षको शैक्षिक सत्रमा पठन पाठन समापन हुने हो कि नहुने हो चिन्ता पनि बढेको छ। र हामी निरन्तर रूपमा तराईका जिल्लाका सहकर्मीहरूसँग कुराकानी गरिरहेका छौँ र यसै क्रममा हामीसँग रौतहटबाट राकेश यादवजी हुनुहुन्छ। राकेशजी,
हजुर रामचन्द्रजी,
आज त्यहाँको मौसम कस्तो रहेको छ रौतहटको?
आज रौतहटको मौसमको कुरो गर्दा रामचन्द्रजी एकदमै कुहिरो लागेका छन् यहाँ रौतहटमा र धेरै नै शितलहर बढेका छन्। हिजोको अवस्था हेर्दा पनि आज धेरै नै चिसो बढेका छन्, त्यस्ता देखिएका छन्। र ठाउँ ठाउँमा नगरपालिका र गाउँपालिकाबाट त्यो काठहरूको मुढाहरू बालेका छन् र वृद्धहरू, सानो बच्चाहरू सबै त्यहाँ आगो तापेर बसिरहेका छन्। रामचन्द्रजी, अहिले रौतहटमा
घाम लाग्न सकेको छैन अहिले यस बेलासम्म।
यति बेला पनि अहिलेसम्म पनि घाम लागेका छैनन् रामचन्द्रजी अहिले रौतहटमा।
र शितलहर पीडित सर्वसाधारणका लागि खास गरी अत्यन्तै विपन्न, गरिबीको रेखामुनि रहेका र आफै खर्च गर्न सक्ने हैसियत नभएका आम सर्वसाधारण जो रहेका छन् उनीहरूलाई सरकारले राहत वितरण गर्ने घोषणा गरेको थियो, केन्द्रबाट मन्त्री परिषदले निर्णय गरेको थियो भने त्यो राहत अर्थात् न्यानो कपडा, न्यानो बनाउनका लागि दाउरा लगायत खाद्यान्नका सामग्रीहरू, खास गरी न्यानो हुने किसिमका खाद्यान्नका सामग्रीहरू वितरण गर्ने भनेको थियो। त्यो वितरण भएको अवस्था हो कि होइन रौतहटमा?
अहिलेसम्म त्यस्ता कुनै किसिमको सरकारबाट राहत वितरण भएका छैनन् रामचन्द्रजी रौतहटमा। र जुन गरिब छन्, विपन्न छन् र दलित बस्तीहरूमा गएर हेर्नु पर्दा उनीहरूको अवस्था एकदम गम्भीर देखिएका छन् र एकदम दयनीय देखिएका छन् रामचन्द्रजी रौतहटमा। र जहाँ दलित बस्ती छन् त्यहाँ परालको सहायता लिएर र उनीहरूले अरू ठुल्ठुला मान्छेहरूको सहायता लिएर अलि अहिले बाँचिरहेका छन्। र जुन गाउँपालिका र नगरपालिकाले पनि अहिले ठाउँ ठाउँमा कुनै किसिमको त्यस्ता राहत वितरण गर्ने या त्यस्ता कुनै कम्बल र सिरकहरू त्यस्ता कुनै वितरण गर्ने त्यस्ता कुनै भएका त्यस्ता कुनै काम भएका छैनन् रामचन्द्रजी अहिले रौतहटमा।
खास गरी स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकार अर्थात् गाउँपालिका, नगरपालिकाले पहल गर्नुपर्ने हो यसका लागि र केन्द्रसँग समन्वय पनि गर्ने जिम्मेवारी पनि उनीहरूकै हो। तपाईँले प्रमुख जिल्ला अधिकारीसँग यसबारेमा केही कुराकानी गर्नुभएको छ?
हामी हिजो नै प्रमुख जिल्ला अधिकारीसँग हामी कुरो गर्दा हामी नै छिटै नै केन्द्रबाट हामी पहल गर्दैछु, केन्द्रलाई पहल गर्दैछु र त्यहाँबाट राहत ल्याएर हामी राहत वितरण गर्ने भनेर त्यस्ता किसिमको जानकारी दिएका थिए रामचन्द्रजी हामीलाई। र अहिलेसम्म रौतहटमा लमसम 7 जनाको चिसोका कारण मृत्यु भइसकेका छन् र अहिले अझै 2-3 जनाको पुष्टि भएका छैनन् र अझै पनि बढ्न सक्ने त्यस्ता देखिएका छन्। अहिले यस्तै मौसम रह्यो भने अझै पनि मर्नेको सङ्ख्या बढ्न सक्ने भनेर त्यस्ता देखिएका छन् रौतहटमा अहिले रामचन्द्रजी।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रौतहटबाट राकेश यादव हाम्रा सहकर्मी। र तराईमा शीतलहरको समस्या जुन सबै जिल्लामा देखिएको छ, खास गरी तराईका 22 जिल्लाहरू त्यहाँ शीतलहरको अत्याधिक समस्या देखिएको छ र त्यसमा पनि विपन्न वर्गका, दलित वर्गका र आर्थिक हैसियत अत्यन्तै कमजोर भएका वर्गका सर्वसाधारणहरू शीतलहरबाट पीडित बनिरहेको अवस्था छ र राज्यले केही स्थानमा राहत वितरण सुरु गरे पनि, दाउरा वितरण सुरु गरे पनि त्यो अपेक्षाकृत रूपमा यस्ता वर्गका व्यक्तिको घर आँगनसम्म पुगिसकेको अवस्था छैन र राज्यको पहुँचमा आउन नसक्ने यस्ता वर्गका सर्वसाधारणहरू बर्खामा बाढी आउँदा पनि पीडित र अहिले शीतलहर सुरु हुँदा पनि उनै पीडित हुनु परेको अवस्था छ। र राज्यले जतिसुकै राम राज्यका कुरा गरे पनि, जतिसुकै न्यायका कुरा गरे पनि र जनतालाई राहतका कुरा गरे पनि यस्ता वर्गका सर्वसाधारणले भने अझै कति दिन कुर्नुपर्ने हो र खट्याङ्ग्रिँदै कसरी मर्नुपर्ने हो हेरिराखेको अवस्था छ र निकै ठुलो समस्यामा परेका छन् त्यहाँका सर्वसाधारण। यिनीहरूका लागि सरकारले खासै पहल गर्न सकेको अवस्था छैन र हामी देखाउँछौँ तराईमा आम सर्वसाधारण के चाहेका छन्, खास गरी शीतलहरबाट बच्नका लागि कस्तो किसिमको उपाय अपनाउनु पर्छ र सरकारले के गर्दै हुन्थ्यो भन्ने उनीहरूको अपेक्षा रहेको छ। उनीहरूको भनाइ प्रस्तुत गर्छौँ अबको सन्दर्भमा।
यो हाम्रो नगरपालिकाजीले भनौँ न, धौर शमशेरजीले भनौँ या नगरपालिका भनौँ होइन बाबु, जे गर्नुपर्ने उहाँले गर्नुभएको छैन। बच्चाहरूलाई रेडियोले भन्छ बच्चा बुढाले बचाउने, आगो तपाउने होइन। त्यो नगरपालिकाले यो सदर लाइनमा दाउरा खसालेको छैन, त्यो खालि बिट बिटमा मात्र खसालेको छ।
स्थानीय तहको चुनाव भयो, प्रतिनिधि सभाको चुनाव भयो, केन्द्रको चुनाव भयो। प्रतिनिधि सभाबाट मनोनित भएर स्थानीय तहका प्रतिनिधिहरू पनि आए, तर चाहिँ यहाँको जनताले आशा गरे अनुसारको र उहाँले चाहिँ जुन आशा देखाउनु भएको थियो त्यो अनुसारको काम कारबाही कुनै पनि हुन सकेको छैन। पौष 16 गतेदेखि साह्रै चिसो बढेको छ नेपालगञ्जमा, जनजीवन अस्तव्यस्त भएको छ। जोसँग घर छैन, जोसँग राम्रो कपडा छैन, उनीहरूलाई चाहिँ दाउरा पुर्याउन सकिरहेको छैन प्रतिनिधिहरूले। योभन्दा पहिलो गत सालमा चाहिँ बरु चोक चोकमा मुढाहरू खसालेको थियो, त्यहाँबाट मान्छेहरूले केही आगोको राहत पाएको थियो। अहिले त्यो राहत पनि पाउन सकिरहेको छैन।
सब जनतालाई जाडोले सताएको छ। अब नगरपालिकाले कपाल दिने कुरा त भएन, कमसेकम एउटा दाउरा ठाउँ ठाउँमा चोक चोकमा हाम्रो जनता गरिब जनता छन्, त्यसको लागि दाउरा त हामी दिन सक्छौँ भन्ने एउटा नगरपालिकाले एउटा चाहिँ चासो देखाउनु पर्ने कुरा हो। तर अन्त दिएछ भन्छ, 150 ठाउँ दिएछौँ हामी दाउरा। अब कता कता दियो त्यो थाहा छैन, आफ्नो मान्छेलाई दियो होला, कोही आफ्नो जो अलि हुने खानेलाई दिन्छ, यो गरिबहरूलाई कसैलाई दिएको छैन। 100 ठाउँ बाँडेछ भन्छ, अहिलेसम्म हाम्रो एकजनालाई पनि दाउरा यो न्यु रोडमा हेर्नुहुन्छ, सेतु विकास चौकदेखि लिएर तपाईँको धम्बो क्यार यो हस्पिटलसम्म कुनै ठाउँ दाउरा नगरपालिका दिएको हामीले देखेको छैनौँ। जनताहरू जाडो प्लास्टिक लिएर यताउता आफ्नो घरबाट निकालेर दाउराहरू बालेर देखिन्छ। त्यस्तो नगरपालिका केही पनि दिएको छैन। जनप्रतिनिधि छन्, हाम्रो देखाइ परेको छैन। जनप्रतिनिधि को हाम्रो वडा अध्यक्ष को त्यो पनि हामीले चिनेको छैनौँ।
नगरपालिकाले दाउरा दिएछ अरे होइन। अब हाम्रो के छ भने यहाँ केही पनि दिनुभएको छैन उहाँहरूले। जनप्रतिनिधि वा या नगरपालिका कुनै कर्मचारी आएर हामीलाई केही सोध्नु भएको छैन। हामीले आफ्नै प्लास्टिक व्लास्टिक बालेर जाडोमा ताप्ने गरेछौँ। शितलहर यस्तो परिरहेछ। नगरपालिकाको सुविधा हामीलाई केही पनि छैन। स्थानीय सरकार भएदेखि झनै केही पाएको छैन। हामीले स्थानीय सरकार आउनुभन्दा पहिला चुनावमा हाम्रो नेता कार्यकर्ताहरू आउँथे, यताउता हामीलाई यताउता आश्वासन दिन्थे, तर अहिले त उहाँहरूको मुखै देखिएको छैन। अब हाम्रो भन्नुहुन्छ भने यो न्यु रोडको पुरै सेतु विकास चोकदेखि लिएर हस्पिटल लाइनसम्म कोही सार्वजनिक दाउराबाट आगो बालेको हामीले देखेको छैनौँ।
अरे जाडो त अहिले 7-8 उसमा छ, सेल्सियसमा छ त जाडो त छँदैछ। जाडोको त बहुत तगडा जाडो भइसकेको छ अहिले।
अनि त्यो पहिला त सरकार स्थानीय सरकार थिएन, अनि सरकारी कर्मचारीहरूले ठाउँ ठाउँमा प्रत्येक दिन दाउरा बाँडिराखेको थिए।
अहिले सबभन्दा पहिला त अहिले के छ, प्रदेशैको उसमा डिपेन्डिङ छ, त्यो पनि भइरहेको छैन। अनि अर्को कुरा त स्थानीयको त छँदैछ, उसले त केयर गर्नुपर्ने हो। प्रधान पनि ऊ मेयर उमेयर ये सबले ऊ वडा अध्यक्षहरू सबजनाले ख्याल गर्नुपर्ने हो। किनभने अहिले त यस्तो यानि कि हिउँदो उसमा यानि कि ठन्डाको उसमा जुन तरिकाले छ त्यो ठाउँ ठाउँमा यानि कि दाउराको व्यवस्थित गरिदिनु पर्ने। यो दुई देखावटको लागि एक दुईवटा मुठा पठाइदिएर त्यतिले त भएन, किनभने कि कम्तीमा 15 दिनसम्म 20 दिनसम्म यानि कि यो जति जाडो याम छ त्यति जाडो याममा चाहिँ केयर गर्नुपर्ने हो।
नहि केलकैया, कहाँ देलकैया? लौलकै तऽ ओंढे दऽ देलकै, कतऽ नहि भनसार दिशा हमरा आरके पेड़ा ताकिते रहि गेली, नहि देलकै।
तऽ ई जाड़मे अहाँ सबके कतेक दिक्कत होइ छै?
तऽ दिक्कत नहि होइ छै? बड़ दिक्कत दै छै कि कपड़ा लत्ताके से अलगे गरीबके।
यसरी तराईका जिल्लाहरूमा सर्वसाधारणहरू निकै पीडित बनेको अवस्था छ र तराईका जिल्लाहरूको सहरी इलाकामा केही हदसम्म राहत वितरणका काम भए पनि ग्रामीण इलाकामा भने त्यहाँका विपन्न वर्गका व्यक्तिहरू भने निकै प्रताडित भएको अवस्था छ। तराई र पहाडका जिल्लाहरूमा त चिसोको समस्या छँदैछ। काठमाडौँ देशको राजधानी र यहाँ पनि सबै धनी मात्रै छैनन् र यहाँ पनि निकै निमुखा वर्गका गरिब वर्गका व्यक्तिहरू छन् र त्यसमा पनि भूमिहीन सुकुम्बासीहरूको समस्या निकै ठुलो बनेको छ र यो जाडो सुरु भएसँगै काठमाडौँका भूमिहीन सुकुम्बासीहरूको जनजीवन अत्यन्तै कष्टकर बनेको छ र काठमाडौँको थापाथलीदेखि बानेश्वरसम्मको सुकुम्बासी बस्तीमा हाम्रा सहकर्मी प्रतीक्षा शर्मा पुग्नु भएको थियो र उहाँले त्यहाँबाट स्थलगत रूपमा त्यहाँका सुकुम्बासीहरूको चिसो लागेपछिको समस्या के रहेको छ भन्ने विषयमा एउटा सामग्री तयार पार्नु भएको थियो। अब हामी त्यो सामग्री देखाउँछौँ। खास गरी नेपाल सरकारले जनता आवास कार्यक्रम अन्तर्गत काठमाडौँको थापाथलीदेखि बानेश्वरसम्मका सुकुम्बासीहरूलाई बोहराटार र किर्तिपुरको पाँगा स्थित बहुतले घर निर्माण गरेर त्यहाँ सार्ने, उनीहरूलाई फ्ल्याट दिने भनेको थियो। तर आजसम्म त्यो सरकारी घोषणा नारामा मात्रै सीमित भएको अवस्था छ र यी पीडितहरू जो वर्षौंदेखि बागमती नदी किनारमा बागमतीको ढलको दुर्गन्ध सुँघ्न बाध्य बन्दै र त्यो दुर्गन्धमा आफ्नो जीवन अर्थात् आफ्ना सन्तानहरूलाई समेत त्यही दुर्गन्ध सहितको बागमतीको किनारको छेउमा रहेको टहरमा राख्दै जीवन जिउन बाध्य छन् र उनीहरू यो चिसोमा आफ्ना सन्तानलाई कसरी बचाउने हो भनेर निकै पीडासहित बाँचेको अवस्था छ र सहकर्मी प्रतीक्षा शर्माले तयार पार्नुभएको यो रिपोर्ट अबको प्रस्तुतिमा।
सुकुम्बासी बस्तीमा जाडो ज्यादै जाएको छ, चिसो छ। यहाँ सुकुम्बासी बस्ती यही हो। राति पुरा शीत झर्छ बाहिर, भित्र पनि त्यो जस्ता नभएको ठाउँमा यो पालको मात्रै भर भएकोले चिसो। यो सिरो त एउटा भिज्छ नै, ठ्याक्कै नाडा भिज्छ नै सिरो शीतले, भित्र अर्को छ भने तातो, नत्र त राति ठट्याएर मर्ला भने डर, त्यति चिसो बढेको छ यहाँ।
हजुर।
चिसो बढेकै आज 5-7 दिन जति भयो, एकदम चिसो धेरै बढेको मैले अनुभव गरेको छु यहाँ।
हजुर। अनि यो जुन सरकारहरू भोट माग्ने बेलामा चाहिँ आउँछन्, यस्तो गर्छु, सुकुम्बासीलाई यस्तो गर्छु, उस्तो गर्छु भन्छन्, तर केही पनि गर्दैनन्। के भन्न चाहनुहुन्छ?
अब यो आउँछन्, अब यसो गर्छ उसो गर्छ भन्छन्, जान्छन्, फेरि दोहोऱ्याएर आउँदैनन्, के गर्छन् केही थाहा छैन। आउँछन् अब भन्छन्, अब कतिपयले त्यस भएर गएका छन्, अब कतिपय आउँछन् कतिपय आउँदैनन्, अहिलेसम्म कोही भेटिएकै छैन त्यति।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारले यो सुकुम्बासीको चाहिँ अब स्थापित गरिदिनु पर्यो। सुकुम्बासीले अप्ठ्यारो ठाउँमा बसेका छन्, यस्तो असहज परिस्थितिमा बसेका छन्, यिनलाई केही व्यवस्था गरिदिनु पर्यो, सरकारले हेरिदिनु पर्यो। सरकारले अब यी पनि जनता हुन्, यी पनि भोटर हुन्, यी पनि हाम्रो जनता हुन् भनेदेखि सरकारले त केही त गरिदिनु पर्यो नि। सरकारले यो सुकुम्बासीहरूको अब बसोबास नहुने आएर बसेका हुने हुने त बसेको छैन होला पक्कै यहाँ। अब केही पनि नहुनेहरू बसेकालाई त यहाँ सरकारले हेरिदिनु पर्यो नि, केही त गरिदिनु पर्यो नि। अब सरकारले त गर्दैन, सरकार भ्याएर यहाँ हटाउन खोज्छ। यहाँले सङ्घ संस्था आदिले यहाँ बस्नलाई अलिक पहल गरिराखेको भएर यो यहाँका बस्तीका मान्छेहरू टिकेका हुन्, नत्र यहाँ भाग्नुपर्ने स्थिति थियो। अब अहिले के गर्छ सरकारले, अब हटाउँछ लखेट्छ पनि भन्छ। अब यो के गर्छ सरकारले, अब यो गर्न नहुने काम चाहिँ हो, यस्तो कष्टकर जीवन छ।
अब यो यस्तो 2-3 दिनदेखि भयो होइन, यस्तो आइस जमेको छ घरमा, यस्तो तिरपाल छ, तिरपालबाट तपाईँको त्यो जम्दाखेरि हामीले कति जति लुगा ओढे पनि जाडोको जाडै हुन्छ होइन। त्यो त्यस्तो हुँदा पनि केही गर्दैन। के सुकुम्बासी यसरी पालमा बस्नुभन्दा त के उनीहरूले कतै राख्नु छ भने के राख्नु पर्यो, के राम्रो ठाउँमा देखाउनु पर्यो, कि यहीँ हुँदा पनि घर बनाउनु दिनु पर्यो। त्यो केही पनि गर्नुहुन्न त खै त। त्यही भएर अब जे गरे पनि अब सुकुम्बासी सुकुम्बासी त हो नि। तिरपालमा बस, आइस झर अथवा जाडो भयो गर्मी भयो, हाम्रो समस्या कसैले सुन्छ त? कसैले सुन्दैन, सरकारले पनि सुन्दैन। आखिर सरकार बनेको हामीले नै गरेर सरकार भयो, उनीहरूलाई मत दिएर त ऊ सरकारमा गएको, केही गर्छु भनेर गएको हो। अहिले गइसकेपछि हाम्रो चाहिँ नि वास्तै गरे त अहिलेसम्म गर्दैन। त्यही भएर अब के भने सुकुम्बासी भने सुकुम्बासी भनेर झन् हेप्ने काम गर्छ, उसलाई हेल्प गर्ने काम गरेन त, त्यस्तै त हो नि। अब नगरेपछि अब नगरे नगरोस्, अब हामी उहाँको जनता हौँ, गरे गरोस् नगरे नगरोस्, जस्तोमा छ त्यस्तैमा ठिक छ।
आजको सन्दर्भमा स्वागत छ, म रामचन्द्र अर्याल। हामीले आजको सन्दर्भमा तराईमा जारी शितलहर र यसबाट प्रताडित जनताको राहत र उद्धारका लागि सरकारी तौरबाट भइरहेको भूमिका र नवनिर्वाचित सांसदले खेलेको भूमिका, कसरी भूमिका खेलिरहनु भएको छ शितलहर पीडित जनताको उनीहरूलाई न्यानो कपडा वितरण र उनीहरूको खानपानमा विशेष ध्यान दिलाउनको लागि के भूमिका खेल्नु भएको छ भनेर उहाँसँग कुराकानी गर्नेछौँ भने हामीसँग साथसाथै आजको सन्दर्भमा हुनुहुन्छ एकजना चिकित्सक हुनुहुन्छ जसले जनस्वास्थ्यमा यो शीतलहरसँगै तराई हिमाल र पहाडमा जुन चिसो बढेको छ यसबाट बच्नको लागि के के सतर्कता अपनाउनुपर्छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ र अलिकति थोरै राजनीतिक विषयवस्तुलाई पनि आजको सन्दर्भमा हामी जोड्नेछौँ। र यसरी आजको सन्दर्भमा हामीले दुईजना व्यक्तित्वलाई बोलाएका छौँ। नवल किशोर शाह हुनुहुन्छ, राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष एवं सप्तरी 1 कबाट प्रदेशसभाका खबाट प्रदेशसभाका निर्वाचित सांसद हुनुहुन्छ, जो मुख्यमन्त्रीको दावेदार समेत हुनुहुन्छ भने त्यसै गरी हामीसँग नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष ढुन्डीराज पौडेल पनि हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। खास गरी अब यतैबाट सुरु गरौँ, रामबाबु सरबाटै सुरु गरौँ। तराईका जिल्लामा शितलहर सुरुवात भएसँगै बर्खामा बाढी गएपछि उनीहरू जो शितलहर पीडित बनेका छन् र जो कठाङ्ग्रिएर बस्न बाध्य भएका छन् उनीहरूको असार साउनको बाढी पश्चात नयाँ घर निर्माणको काम पनि सुरु भएको थिएन।
सरकारले बल्ल बल्ल घर बनाउनको लागि राहत दिने भनिरहेको अवस्थामा, केही सहयोग गर्ने भनिरहेको अवस्थामा फेरि शितलहर गएर धमाधम त्यहाँका सर्वसाधारणको मृत्यु भइराखेको अवस्था छ। राजनीतिक तवरबाट तपाईँ भर्खरै निर्वाचित भएर आउनुभएको एकजना सांसद पनि हुनुहुन्छ, जनताले ठुलो अपेक्षा राखेका छन्। तपाईँको तर्फबाट चाहिँ शितलहर पीडितका लागि के काम भइराखेका छन् अहिले?
हेर्नुहोस् रामचन्द्रजी, के भयो भनेदेखि खास गरेर हाम्रो जिल्लाको जहाँसम्म कुरा छ सप्तरीको, सप्तरीमा तपाईँको दलित बस्तीहरूको साथसाथ अन्य बस्तीहरू पनि तपाईँको बर्खायाममा पुरै यो भएको थियो, बाढी पीडित भएको थियो। एकदम भन्न त नमिल्ने, तर जुन दिन 81 तपाईँको बर्खाले मानिसको घर भत्काइदियो। कतिजना हाम्रो एउटा गाविस पहिला थियो, अहिले 3 नम्बर वार्ड छ, त्यसको 70-80 परिवारलाई त्यो नदीको छेउमा उसको घर थियो, त्यो घर जम्मै तपाईँको नदीमा गइहाल्यो। अनि हामीले तुरन्त खबर भयो, मैले त्यहाँ गएर एउटा चुरा मिल छ, त्यहाँ भुजा र चुराको मिल छ, त्यहाँ गएर म व्यक्तिगत तौर पर 300-400 बोरा चुरा त्यो भुजाको व्यवस्था गरेर एउटा स्कुलमा उनीहरूलाई व्यवस्थित गरेँ। त्यसपछि दिउँसोमा 30वटा, मलाई पुरा याद छैन, 30वटा या 40वटा आफ्नो व्यक्तिगत पकेटबाट मैले त्यो तिरपालको व्यवस्था गरेर उनीहरूलाई तिरपालको घर बनाएर एकदम त्यहाँ तपाईँको 1 नम्बर र 2 नम्बर, सप्तरीको 1 नम्बर र 2 नम्बर, त्यसमा के छ, एउटा मौली खोला छ। त्यो मौली खोलाको बाँध टुटेपछि तपाईँको करोडौँ रुपियाँको धनजन यो भयो, बर्बाद भयो। मानिसले सम्हाल्न खोजेकै थिए। सरकारले त त्यो दलित बस्तीहरू बनाउनको लागि प्राय प्राय केही केही रकम जिल्लामा पठाएको छ। सहरी निर्माण विभाग जो छ त्योसँग कुरै भइरहेको थियो कि हामीहरू दलित बस्ती बनाइदिउँला, तर अहिले के पनि भएको छैन, एउटा घर पनि बनेको छैन।
अहिलेसम्म तपाईँले दिनुभएको त्यही 30वटा तिरपालभित्र उनीहरू बसिराखेका छन् र यो शीतलहरको सामना गरिरहेछन्।
होइन, बिस्तारै बिस्तारै हामीहरू सहयोग गरेर उनीहरूको घर अब तिरपालमा कति दिन बस्ने, तर त्यो घर छैन, त्यो टहरा मात्रै हो। माने त्यो मात्र एउटा वार्डको मैले कुरा गरेँ, तर दुई क्षेत्र जो छ, खास गरेर सप्तरीको संसदीय क्षेत्र नम्बर 1 र संसदीय क्षेत्र नम्बर 2 दुवै अति ग्रसित छ। फेरि यो जुन आएको छ शीतलहरी, यो त मैले अघि नै भने तपाईँको 40% त्यसमा मुसार सदाई भन्छ, पासवान, खतबे, डोम, चमार यिनीहरूको बसोबास छ। अति निर्धन परिवार। एउटा के छ, हाम्रो क्षेत्रमा एउटा नगरपालिका छ, हनुमान नगर कंकालिनी नगरपालिका, त्यो बाहेक एउटा गाउँपालिका छ, तिरहुत गाउँपालिका, र त्यो बाहेक तपाईँको एउटा नगरपालिकाको 4 वार्ड छ। कञ्चनरूप नगरपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 10 नम्बर वार्ड छ मेरो क्षेत्रमा सप्तरी।
सप्तरी जिल्लाको तपाईँको त्यो निर्वाचन क्षेत्रमा त्यस्तो छ। एकैछिन जोड्छु म डाक्टर साहब, खास गरी शितलहरबाट तराईका जिल्लाहरूमा निकै समस्या परेको छ र यो घरबारविहीन अवस्थामा रहेका, खास गरी बर्खामा बाढीपछि त्यो अवस्थामा रहेका र तिरपाल र अस्थायी टहरामा बसिरहेका सर्वसाधारण पीडित बनेका छन् र कठाङ्ग्रिएर 26 जनाभन्दा बढीको मृत्यु भइसकेको अवस्था छ। अब शितलहरबाट बच्नका लागि त्यहाँको सर्वसाधारणले तत्कालका लागि आफ्नै तवरबाट गर्न सक्ने पहल के हुनसक्छ?
हजुर, यहाँलाई धन्यवाद। आज समय पनि मिलेछ। मैले वास्तवमा थोरै विषयान्तर गरेँ कि नेपालमा राष्ट्रिय जनता पार्टीले चुनावमा भाग लिएर त्यहाँका जनताको मन जितेर जनताको कल्याण, जनताको सेवा गर्ने मौका लिनुपर्दछ, त्यो अवसर लिनुपर्दछ भनेर लेखेको पनि थिएँ। र अचम्म आज चाहिँ मलाई अत्यन्त खुसी लाग्यो कि एउटा चाहिँ राष्ट्रिय प्रजा जनता पार्टीबाट निर्वाचित नवनिर्वाचित प्रदेश सदस्यलाई मैले यहाँ भेटेँ। उहाँलाई म हार्दिक शुभकामना दिन चाहन्छु। वास्तवमा भन्ने हो भने यो अर्को तर्फ के हो भने म मेरो बसाइ चितवन जिल्ला भए तापनि म 2049-50 सालमा जुन बाढी पहिरो गएको थियो त्यो बेलामा विशेष गरी बागमतीको कटानले गर्दा भएको जुन विभत्स एउटा चाहिँ मान्छेहरूको त्यहाँ चाहिँ त्रासदी थियो, त्यसका लागि चाहिँ म करिब 1.5 महिना जति यो सर्लाही जिल्लाको नयाँ रोड हुँदै डुमरिया हथौल हुँदै त्यहाँ 1.5 महिना जति त्यहाँको जनताहरूलाई सेवा गर्ने मौका पाएको थिएँ र त्यस हिसाबले मैले एउटा भावना त सम्बन्धित गाँसिएको छ र मैले नजिकबाट त्यहाँका जनताहरू, त्यहाँको गरिबी, त्यहाँको असमानतालाई मैले महसुस गर्न पाएँ। वास्तवमा मलाई त्यसले अत्यन्त संवेदनशील पनि बनाएको थियो। लोकतन्त्र गर्दा जे आए तापनि त्यहाँको जनताहरूको वास्तवमा प्लेन एरिया भएर के गर्ने, त्यहाँ गरिबी असमानता चाहिँ चुर्न छ। हेर्नुहोस्, अब थोरै म विषय प्रवेश गर्न चाहेँ। के हुन्छ भनेदेखि भूकम्प जुन हामी भन्दछौँ नि, भूकम्पलाई तपाईँले जतिसुकै धनाढ्य मान्छे भए पनि रोक्न सक्नुहुन्न। भूकम्पबाट हुने मृत्युलाई घट्न सकिन्छ, तर 9 रेक्टरको भूकम्पमा जत्रोसुकै भयङ्कर ठुलो विशाल महलमा बसेको मान्छे पनि धराशय बन्न सक्दछ। किन भूकम्पलाई हामीले केही उपाय त गर्न सकिन्छ, जस्तो त्यही खालको भूकम्प प्रतिरोधी घरहरू बनाएर, तर पनि हामीले बुझेका छौँ नि त ठुलो भूकम्प गयो भने केही गर्न सकिन्न।
हो।
तर यो शितलहर, यो करिब करिब 1 महिना जति हुने शितलहर अथवा बर्खा चाहिँ 2 महिना जति साउन र भदौमा विशेष गरी बर्खा जाने गर्दछ। यो 2 महिनामा राम्रोसँग व्यवस्थापन गर्नु, जसरी हामीले भन्यौँ नि भूकम्प प्रतिरोधात्मक भवन बनाउनु पर्दछ, भवन बनाउनु पर्दछ भन्ने जुन किसिमको चाहिँ कुराहरू चलेको, त्यस्तै गरिकन यदि राज्यले, समाजले, व्यक्ति आफै सचेत हुने हो भने चाहे त्यो बर्खायाममा चाहिँ भएको विनाश जन, मैले चाहिँ जनको विनाश भन्दैछु, धनको पनि विनाशबाट रोक्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर जनको विनाशबाट रोक्न सकिन्छ। त्यसको लागि चाहिँ राज्यबाट पनि व्यक्तिबाट पनि हुनुपर्दछ। र यहाँलाई थोरै मैले निवेदन गरेँ, हामीले चाहिँ शितलहर भन्यौँ नि, अमेरिका विभिन्न देशहरूमा चाहिँ -40 डिग्री 50 डिग्री सेन्टिग्रेडमा मान्छेहरू एकदम शीतको चाहिँ नि ठहरमा मान्छेहरू बाँचिरहेका हुन्छन्, तर नेपालमा चाहिँ नि किन मर्या, कोही मर्या त सुन्दैनौँ भनेपछि यसको कारण भनेको यो मूलत गरिबी नै हो, अभावै हो।
गरिब
त्यसका लागि मुख्य कुरो राजनीतिक प्रतिबद्धता नहुँदासम्म र व्यापक गरिबी असमानता दुईटै कुरा हेर्नुहोस्। एउटा गरिबी बढ्छ भन्दा धनीको त्यसको पृष्ठमा धनी कोही मान्छे भइरहेको हुनसक्छ, किनभने यो स्वयं विवेकानन्दले एउटा चाहिँ पुरा लेखा म व्याख्या गर्न चाहन्न, कोही मान्छे धेरै गरिब छ त्यसको पृष्ठको धनी हुन्छ नै भन्ने खालको चाहिँ एउटा सिद्धान्त। त्यस अर्थमा चाहिँ गरिबी र असमानता जुन छ यसले चाहिँ नि यसलाई चाहिँ यो यसबाट मुक्ति नपाउँदासम्म ती मान्छेहरू सधैँ मर्ने नियतिबाट चाहिँ नि यो छुटकारा पाउन मुस्किल छ। तर के हो भने अब यहाँले यसको प्राविधिक पक्षमा थोरै म निवेदन गर्न चाहेँ। अब थोरै शितलहरी कुरा गरौँ। शितलहरी भन्ने बित्तिकै हाम्रो शरीर एउटा टेम्परेचरमा रहिरहेको हुन्छ, हाम्रो शरीर रक्त प्रवाह जो 98 डिग्री सेन्टिग्रेडमा चाहिँ त्यो मोटामोटी हाम्रो शरीरको टेम्परेचर त्यो रक्त प्रवाह भइरहेको हुन्छ, श्वास प्रणाली चलिरहेको हुन्छ, मुटुको धड्कन चलिरहेको हुन्छ, मस्तिष्कले काम गरिरहेको हुन्छ। त्यो टेम्परेचरमा अल्टरेसन भयो भने के हुन्छ भनेदेखि शरीरमा असर पर्दछ। जब चाहिँ बाहिरको टेम्परेचर एउटा भनौँ न गरिब मान्छेको के हुन्छ, छाला पातलो हुन्छ, हेर्नुहोस्, एउटा कुरा खान नपाएर मान्छेको छाला पातलो हुन्छ, त्यसमाथि पनि उसै उसै कपडा हुन्न भनेपछि के भइदियो त भन्दा एउटा सामान्य चाहिने कुपोषणले ग्रस्त मान्छेहरूलाई छिटो आक्रमण गर्नुभयो, त्यसमाथि पनि राम्रोसँग चाहिँ उसका कपडाहरू लाउनु कपडाहरू छैन, राम्रो चाहिने शीतलहर छेक्ने घर छैन भनेपछि स्वाभाविक रूपमा त्यो चाहिने एउटा के भन्छ त्यो मान्छेले रोग नल त अवश्य पनि लाग्ने भयो, त्यो स्वाभाविकै पनि हो। तर पनि यी सबैको बावजुद पनि हामीले चिकित्सकीय हिसाबले पनि मान्छेले अलिकति चेतनाहरू जे जति आफूसँग कपडा छ 2 जोड 3 जोड 4 जोड सबै कपडा भिर्ने त्यो गरियो भनेदेखि तह बाई तह कपडाहरू लगाइयो भने के हुन्छ भनेदेखि एयर कन्डक्सन जुन भन्छ नि, आखिरमा चिसो त हावा जाने हेर्नुहोस्, त्यो एयर कन्डक्सन जुन छ त्यो टेम्परेचर कन्डक्सन मेकानिजम चाहिँ डिस्टर्ब भएर शरीरभित्र चाहिँ चिसोले चाहिँ बाटोमा जोगाउन सकिन्छ। एउटा त्यो महत्त्वपूर्ण कुरा भयो। दोस्रो कुरा चाहिँ वृद्ध वृद्धाहरू, सुत्केरीहरू, रोगले ग्रस्तहरू र विशेष गरी पुराना चाहिने रोगले ग्रस्त भएका मान्छे जस्तो डायबिटिज भयो, सुगर भन्छौँ नि हामी, त्यसै दमका बिरामीहरू विशेष गरी त्यहाँ जोगाउनु पर्ने हुन्छ। यस्ता वर्ग यस्तो समूहको मान्छेलाई चाहिँ विशेष ध्यान दिनु पर्ने हुन्छ। म धेरै कुरा यहाँ जोडेँ, यसको लागि म क्षमा पनि चाहन्छु है।
ठिक छ। जस्तो अब नवल किशोर शाहजी, यहाँलाई चाहिँ जनताले धेरै ठुलो अपेक्षा गरेर जिताएर पठाएछन्। तपाईँले भनिहाल्नुभयो एउटा गाउँमा बाढी गयो, त्यहाँ चाहिँ म आफैले व्यक्तिगत तवरले चिउराको व्यवस्था गरेँ, उनीहरूलाई अस्थायी टहराको व्यवस्था गराइदिएँ भन्नुभयो। र अहिले पनि जनताले निकै ठुलो अपेक्षाका साथ भारी मतान्तरले यहाँलाई विजय गरेर पठाएका छन्। र तपाईँ निर्वाचित भएर आइरहँदा हुन त तपाईँले शपथ कहिले खाने टुङ्गो लागेको छैन। अब निर्वाचित सांसद हुनुहुन्छ, यहाँलाई निर्वाचित सांसद हो र जनताले अपेक्षा गरेरै जिताएका छन्। अब तपाईँको तर्फबाट व्यक्तिगत भन्दा पनि सामूहिक प्रयत्नका कामहरू चाहिँ उनीहरूलाई बचाउनको लागि, तत्काल शितलहर पीडितलाई बचाउनको लागि के पहल गरिरहनु भएको छ त?
के छ रामचन्द्रजी, यो 81 यो शितलहर आएको हो, त्यसमा मैले हनुमाननगर कंकालिनी नगरपालिकाबाट 500 कम्बल त जुन दिन आएको छ शितलहर त्यसै दिन बाँड्नको लागि मैले मेयरसँग रिक्वेस्ट गरेँ। त्यो जापानी सरकारको सहयोगबाट आएको कम्बलहरू 500 बाँडियो। अनि मैले भने कि 500ले त हुँदैन, यो त मात्रै एउटा ढाकछोप गर्ने कुरा भयो। नगरपालिकाको आफ्नो आर्थिक तवरले 1000 कम्बलको व्यवस्था गरेर बाँड्नुपर्छ कम्तीमा। एकदम तपाईँको दलित एकदम दरिद्र रूपमा जो छ। अब डाक्टर साहब भन्नुभयो नि कि जति कपडा छ 3-4 वटा, अरे एउटा कपडा पनि यति छ कि एउटा लुगा पनि छैन, एउटा साडी छ त उसको ब्लाउज छैन, ब्लाउज छ त साया छैन, त्यस्तो पनि परिवार हामीले हेरेको छु। त्यसको लागि जो छ मैले नगरपालिकासँग यो गरेँ। फेरि 40-50 हजार रुपियाँको दौरा, हुन त जङ्गल विभागले 2 ट्र्याक्टर दौरा दियो, तर 2 ट्र्याक्टर दौराले पुग्दैन। अनि नगरपालिकाले 40-50 हजार रुपियाँको दौरा निजी तवरले खरिद गरेर त्यो पनि बाँड्यो। हाम्रो
जस्तो यहाँले त्यो 500वटा कम्बलको कुरा गर्नुभयो, हामीले केही छिन अगाडि मात्रै तपाईँकै जिल्लाका हाम्रा संवाददातासँग कुराकानी गरेका थियौँ। उहाँले के भन्नुभयो भने राजनीतिक पहुँच भएका र अलिकति सहर बजारसँग सम्बन्ध गाँसिएका अर्थात् त्यहाँ राजनीतिसँग जोडिएका व्यक्तिहरूले मात्रै यो जुन राहतहरू वितरण भइराखेका छन् त्यो पाएका छन्। वास्तवमा भन्ने हो भने ग्रामीण भूभागका सर्वसाधारणहरू चाहिँ राहत पाउन अझै पनि कहिले राहत पाउने टुङ्गो छैन, उनीहरू कसरी बाँचेका छन्।
रामचन्द्रजी यस्तो छ कि हनुमाननगर कंकालिनी नगरपालिकाको जहाँसम्म छ, हनुमाननगर बजार त पर्छ तर पहिला गाविस नै थियो। त्यसमा तपाईँको 14वटा वार्ड छ। 14वटा वार्डमा हामीहरूले उहाँको मेयरले त्यो वार्ड वाइज जो छ दलित परिवार तिनीहरूमा बाँटेको छ, एकदम दरिद्र परिवार जो छ। अहिले 3 दिन भएको छ, मैले भनेको थिएँ कि 1000 कम्बल जहाँबाट पनि या त पैसाले खरिदेर हुन्छ या प्रशासनले हुन्छ, सहयोगको लागि 1000 कम्बल लिएर तपाईँहरू बाँडिदिनुहोस्। त्यो 500ले पुगेन, फेरि दौरा पनि बाँड्यो। फेरि म भोलि जाँदैछु, बिचमा मेरो पार्टीको एउटा राजनीतिक समितिको बैठक थियो, त्यसैमा आएको थिएँ। म जाँदैछु, जुन प्रकारले पनि हुन्छ, चाहे सरकारले त यति कम आँकेको छ यो शीतलहरलाई, धेरै दुःख लाग्दो कुरा हो। आर्थिक सहयोगमा 10 करोड 20 करोड बाँड्ने हाम्रो सरकार आफ्नै सँगी साथी भाइ पार्टीको मानिसलाई यस्ता विपदाको टाइममा 10-10 लाख रुपियाँ मात्रै जिल्ला पछाडि पठाएको धेरै दुःख लाग्दो कुरा हो। करोडौँ रुपियाँ त्यसै यो भइरहेछ। गरिबको लागि, दलितको लागि जो विपदामा परेको छ त्यसको लागि 10 लाख रुपियाँ पुरा जिल्लाको लागि के पनि भएन। तर पनि म भोलि जाँदैछु, भोलि गएर म सिडिओ साहबसँग पनि सम्पर्क राख्छु र व्यापारीहरूसँग पनि आफ्नो व्यक्तिगत आधारमा पनि हामी के गरेर क्षेत्रको जनतालाई केहीसम्म यो गर्न मद्दत गर्न जाँदैछु।
जस्तो डाक्टर साहब, खास गरी तपाईँ नाक कान घाँटीको विशेषज्ञ पनि हुनुहुन्छ र यो उहाँले भने जस्तो कसैको साडी छ त ब्लाउज छैन, ब्लाउज छ त साडी छैन, त्यस्तो अवस्थामा छन् त्यहाँका खास गरी दलित समुदायका र विपन्न समुदायका वर्गका व्यक्तिहरू। उनीहरूलाई अहिले अत्याधिक मात्रामा रुवाखोकी लाग्ने, घाँटी को समस्या देखिने र हात खुट्टा सुन्निने समस्या पनि देखिएको छ भनेर हामीले हाम्रा जिल्ला संवाददाताहरूले बताएअनुसार सबैभन्दा ठुलो समस्या रुवाखोकीको देखिएको छ र ज्यान सुन्निने समस्या देखिएको छ चिसोको कारण, र उनीहरूसँग उपचार गर्नको लागि पर्याप्त रकमको अभाव पनि छ, उपचार गर्न हस्पिटलसम्मको पहुँच पनि उनीहरूसँग छैन। घरेलु उपाय के हुन सक्छ?
हजुर, यो के छ भने जाडोबाट हुने यस्ता जुन समस्याहरू भन्नु हो नि, यो मूलत भाइरल इन्फेक्सन हो होइन। भाइरल इन्फेक्सन भनेको कस्तो भने यो मान्छेलाई त्यो भाइरस कीटाणुहरू शरीरभित्र प्रवेश गरिसकेपछि मोटामोटी 6 दिन 7 दिनमा आफै सन्चो हुन्छ। अघि मैले यहाँलाई निवेदन गरेँ नि त, विशेष गरी सानो बच्चाहरू, पुराना दीर्घ रोगीहरू, कुपोषित बच्चाहरू, दमका बिरामीहरू, यस्ता बिरामीहरूलाई चाहिँ त्यसले बढी असर गर्छ होइन। त्यसैले गर्दाखेरि त्यो अवस्थामा के सामान्य कुरा जस्तो यहाँले मलाई तातो पानी दिनुभयो नि, प्रशस्त मात्रा झोल कुराहरू, तातो पदार्थहरू बढी खान दिने, त्यो चाहिँ त असम्भव छ होइन। त्यो दाउराहरू भनिएको छ, अब विभिन्न गाउँमा चाहिँ त्यो किसिमले चाहिँ सम्भव देखिया छ। झोल पदार्थहरू धेरै मात्रामा पिएपछि चाहिँ के हुन्छ भने यसले शरीरको टेम्परेचरलाई अलिक मेन्टेन गर्नमा सहयोग पुऱ्याउँछ, एउटा कुरा। दोस्रो कुरो यो दाउराको जुन कुरो छ नि, यो बडा समस्या छ हेर्नुहोस्। अब बिचरा घरमा, म त पाहाडमा पनि गएको छु धेरै, बिचरा पाहाडमा मान्छे यस्तो ठाउँ पुगेको छ हेर्नु, जहाँ चाहिँ जुन घरमा म राति यो झाडाबान्दा फैल्यो भनेर गएँ एउटा पाहाडमा सल्यारको टुप्पामा हेर्नुहोस्, त्यहाँ चाहिँ त बिचरा घरमा कपडा रहन्छ जाडोमा, आमाले 3-4 बच्चाहरू छन्, बाउ चाहिँ बाहिर जाहिरी खान गए हेर्नुहोस् रोजगारीमा होइन, अनि पुरा झ्याल ढोका लगाएर तपाईँको आगो दल्काउँदो रहेछ हेर्नुहोस्।
घरभित्र।
त्यहाँ पहाडमा त दाउरा पाउँछ नि त, किनभने हुन त पछि गएर त्यहाँ वन विभागले कडा गर्यो, दाउरा अलिक पाउँदो रहेछ त्यहाँ चाहिँ, एकदम घन्काएर तपाईँको आगो बालिदियो, धुवाँ पनि पुत्ता छ, न्यानो पनि बच्चा सुत्ने। बिस्तारै त्यो जब आगो सिद्धिन्छ नि, रात सिद्धिएपछि हजुरको फेरि उठ्ने बच्चाहरू कर फेरि आगो बालिदिने कि। त्यसो गर्दा के भयो त भन्दा दम, निमोनिया, त्यो सबै धुवाँ शरीरभित्र प्रवेश गर्यो है। समस्या त्यहाँनिर छ कि यो दाउराहरूको पनि प्रवेश, तातो पनि त ठिकै हो, जसरी पनि एउटा निकाल्नु चाहिँ होइन।
अझ तराईमा त खुल्ला चौर, खुल्ला घर पनि छैन, टहरो छ, टहरोको बाहिरपट्टि खुल्ला आकाशमुनि दाउरा तापेर बस्छ।
है त्यही कुरा गरेँ मैले, त्यही कुरा तराई पनि त्यही कुरा गर्दैछु। तराई पनि गयो हेर्नु, विशेष गरी त्यो एकदम घरहरू चाहिँ झ्याल नभएका घरहरू, एकदम बस्तीहरू चाहिँ घना बस्ती जुन स्लम एरिया छ नि, त्यहाँ मान्छे झ्यालै हुँदैन हेर्नुहोस् होइन। त्यहाँ त्यही किसिमको चाहिँ समस्या छ फेरि। अब त्यही अहिले मैले यहाँलाई निवेदन गरे जस्तै हुन्छ, बाहिर आगो बालेर पनि खासै त्यसको अर्थ छैन होइन। घरभित्र बाल्दाखेरि चाहिँ ढोका पुरै लगाएर चाहिँ आगो बाल्दाखेरि के हुने भयो त भन्दा त्यसले अर्को धुवाको असर छुट्टै छ फेरि।
हो।
त्यसैले गर्दा प्रशस्त झोल कुराहरू खाने र मैले अघि यहाँलाई निवेदन गरे जस्तै गरिकन विशेष गरी यहाँलाई म हाम्रो राजाबाजीको को चाहिँ नेताज्यू जो सम्भावित मुख्यमन्त्री हुनुहुन्छ उहाँलाई शुभकामना दिन चाहन्छु। हजुरहरूले के गरिदिनु पर्यो भने बर्खाको लागि 2-3 महिनाको लागि विशेष व्यवस्था होइन, जब बाढी पऱ्यो अब जान्छ, किनभने मैले यहाँलाई भने त भूकम्प त वैशाख चैतदेखि चैतसम्म जहिले पनि जान सक्ने भयो नि त, तपाईँले खासै त्यसको युनिभर्सल प्रिकसन लिन सक्ने भए अरू कुरो गर्न सक्नुहुन्न होइन। त्यो चाहिँ त्यो भयो, भूकम्प प्रतिरोधात्मक भवन बनाउँदा के गर्न सकिन्न। तर यो जहाँसम्म चाहिँ बाढी पहिरो र जाडो चाहिँ हजुरहरूलाई म यो निवेदन गरेको छ भने 2-3 महिनाको लागि चाहिँ विशेष सावधानी अपनाउने, त्यो अवस्थाको लागि चाहिँ मान्छेको क्यालकुलेसन गरेर कति हजारवटा चाहिँ हजुरको त्यस्तो खालको सिरकहरू होइन कि अलिकता लामो समय टिक्ने खालको वेयर हाउसमा राखेर जम्मा गरेर राख्ने, अनि 2-3 महिना चाहिँ ठ्याक्क जहाँ अब स्वाट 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 बाँडिहाल्ने, एउटा त्यो गर्नु पर्यो। त्यस्तै गरिकन चाहिँ हजुरको यो बाढी पहिरोको लागि पनि विशेष विशेष घरहरू जस्तो अहिले नै जहाँ जहाँ चाहिँ मान्छेहरू भाग्दाखेरि चाहिँ नि एक ठाउँ सेल्टर भन्छ नि जुन, त्यो सेल्टरको चाहिँ नि आरक्षण गर्ने ठाउँ के हो, त्यस्ता मान्छेहरूलाई चाहिँ लगेर ठ्याक्क राखिदिने, अनि जहाँ चाहिँ तुरुन्तै इभ्याकुएसन गरेर तुरुन्तै लिएर जाने, त्यस्तो खालको व्यवस्था चाहिँ गर्न सकियो भने मलाई लाग्छ धेरै नै यो अकालबाट मान्छेलाई जोगाउन सकिन्छ। मेरो चाहिँ निवेदन गराई यहाँ मुख्यमन्त्री बन्नुहोस्, मेरो हार्दिक शुभकामना छ। म वीर अस्पताल नाक कान घाँटीको डाक्टर, नेपाल चिकित्सा सङ्घको वरिष्ठ उपाध्यक्ष, त्यहाँ म वीर अस्पताल नाक कान घाँटी विभाग प्रमुख पनि हो, त्यस अर्थमा म काउन्सिलको सदस्य पनि हो। त्यस अर्थमा मैले यहाँलाई के सहयोग गर्नुपर्छ चिकित्सा नाताले म हजुरलाई दिलो दिएर म डाक्टर साहबलाई पनि भन्छु, म सहयोग गर्न तयार छु। तयारले यहाँलाई शुभकामना छ। त्यो चाहिँ यहाँले त्यो क्षेत्र विशेष गरी यहाँले जुन भन्नुभयो नि त शितलहरबाट प्रभावित क्षेत्र त्यही 2 नम्बर क्षेत्र हो, प्रदेश हो। त्यसले गर्दा एक हजुरले विशेष ध्यान पुर्याउनु पऱ्यो। मेरो यहाँलाई शुभकामना छ, सुझाव छ, अनुरोध पनि छ र सहयोग गर्ने प्रतिबद्धता पनि छ।
यो संवादलाई हामी फेरि पनि जोड्छौँ।
थोरै मैले अलि निवेदन गर्न चाहेँ। अनि कागती यस्तो अनि भिटामिन सीको कुराहरू छन्, अघि भने तातो झोल पदार्थ एउटा, अरू विशेष झोल पदार्थहरू के जस्तो चाहिने कागती, चिबुवा, अहिले त सुन्तला जे पाउँछ त्यो चाहिँ अलिकता फलफुलहरूलाई चाहिँ तताएर चाहिँ तातो पानीमा राखेर खाँदाखेरि के हुन्छ भने ठिक मनतातो पानीमा दियो भने भिटामिन सी शरीरमा प्रवेश गर्यो भनेदेखि चाहिँ त्यो रोग छिटै चाहिँ कम्प्लिकेसन जटिलता त्यसले निम्ताउँदैन कि।
त्यो अवरोधक भइहाल्छ।
हजुर
यो संवादलाई म पुनः जोड्नेछु, अहिलेलाई भने छोटो विश्राम।